सम्पूर्णमा नमस्कार। नेपाल विशेषबाट म उपेन्द्र देवकोटा एक विशेष रिपोर्ट लिएर उपस्थित भएको छु। भारतीय मिडियाको विषयमा एउटा भनाइ विश्वव्यापी चर्चित छ, यिनीहरू सबै थोक गर्छन् सिवाय पत्रकारिता। सुन्दा अनौठो लागे पनि भारतीय मिडियाको आम चरित्रलाई यही भनाइले सबैभन्दा बढी प्रमाणीकरण गर्छ। सर्वत्र स्वीकारिएका पत्रकारिताका तीन मूल मन्त्र हुन् वस्तुनिष्ठता, निष्पक्षता र विश्वसनीयता। तर यो भारतमा लागू हुँदैन। भारतीय मिडियाका लागि तीन मूल मन्त्र हुन् टिआरपी, टिआरपी र टिआरपी। टिआरपी भन्दा बाहिर उनीहरू केही सोच्न चाहँदैनन्। प्रोपोगान्डाको आगो दन्काएर टिआरपीको रोटी सेक्नुलाई उनीहरूले पत्रकारिता भन्छन्। अधिकांश भारतीय मिडियाले प्रसारण गर्ने समाचारको स्तर सडकमा गरिने हावादारी नाराबाजी भन्दा पनि निम्न कोटिको हुन्छ। भारत विश्वकै ठुलो प्रजातन्त्र हुनमा गर्व गर्छ। सिद्धान्तमा भारत प्रजातान्त्रिक मुलुक नै हो, तर व्यवहारमा चाहिँ भारतको प्रजातन्त्र उनीहरूका लागि मात्र हो जो सत्ताको दास बन्न तयार छन्। धार्मिक र जातीय अल्पसंख्यकका लागि त्यहाँ प्रजातन्त्र छैन र उनीहरूका लागि बोलिदिने मिडिया पनि छैनन्। भारतीय मिडिया सत्ताको दुन्दुबी बजाउनमै गर्व गर्छन्। राज्यको चपेटाइमा परेका उत्पीडित समुदायलाई मिडियाले सान्त्वना दिँदैनन्, तिरस्कार गर्छन्, छिछि दूर दूर गर्छन्। अन्यत्र मिडियालाई आवाजविहीनहरूको आवाज मानिन्छ भने भारतमा मिडियालाई सत्ताको चाकर ठानिन्छ। आम सञ्चारभित्र पनि समाचारमूलक टिभी च्यानलहरूको झन दुर्दशा छ। यी टेलिभिजनका न्युज एङ्करहरू समाचार पढ्दैनन्, भुक्छन्। प्राइम टाइममा देखाउने टक सोसँग हामी सबै परिचित छौँ। टक सोका नाममा टिभी प्रस्तोताहरू अतिथिहरूमाथि हुलहुज्जत गरेको पाइन्छ। ती कार्यक्रममा अतिथिलाई विचार मन्थन गर्न होइन, झ्याको झार्न बोलाइन्छ। भारतीय टिभी प्रस्तोताका अगाडि हाम्रा ऋषि धमला पनि शालीन लाग्छन्। भारतमा अल्पसंख्यक खास गरी मुस्लिम समुदाय राज्यसँगै मिडियाको कोपभाजनमा पर्दै आएका छन्। सन् 2014मा नरेन्द्र मोदी सत्तामा आएपछि मुस्लिम समुदायका लागि आफ्नै देश बिरानो बनेको छ। राज्यको नजरमा सबै मुस्लिमहरू देशद्रोही र पाकिस्तानी एजेन्ट हुन्। राज्यको यही भाष्यलाई मिडियाले काँधमा बोकेर हिँडेको छ। उनीहरूलाई राज्यले अराइरहनु पनि पर्दैन। मोदीले आँ पनि गर्न नपाई अलङ्कार बुझ्न सक्ने क्षमता भारतीय मिडियामा छ। मुस्लिमलाई बदनाम गर्ने अभियानमा Aaj Tak, Zee News, Republic News, Network 18 जस्ता च्यानलहरू प्रतिस्पर्धामा छन्। पछिल्लो समय मुस्लिमहरूलाई मिडियाले कोरोनाका प्रसारक भनेर खुब प्रचारित गरे। भारतमा मुस्लिमले नै कोरोना फैलाएका हुन् भनेर उनीहरू लगातार फलाकिरहे। भारतमा लकडाउन जारी गरेका बेला टिभी प्रस्तोता अर्नब गोस्वामीले रिपब्लिक टिभीमा चिच्याउँदै प्रश्न गरे, किन मस्जिदको अगाडि मात्रै मानिसहरूको भिड लाग्छ? मुम्बईमा रहेको एउटा मस्जिद नजिक रेलवे स्टेसन छ। कोरोना भाइरसका कारण रोजगारी गुमाएका प्रवासी कामदारहरू घर फर्किने आशामा रेलवे स्टेसन नजिक जम्मा भएका थिए। त्यसको 2 दिन अगाडि त्यस्तै भिड मोदीको गृहनगर गुजरातमा पनि देखिएको थियो, तर अर्नबले त्यो भिडलाई कुनै धर्मसँग जोडेका थिएनन्। भारतमा मार्चको तेस्रो सातामा कोरोना भाइरसको त्रास फैलिसकेको थियो, तर सरकारले लकडाउन घोषणा गर्नु अघि भारतमा मार्चको तेस्रो सातामा कोरोना भाइरसको त्रास फैलिसकेको थियो, तर सरकारले लकडाउन घोषणा गर्नु अगाडिसम्म त्यहाँ सरकारले गत डिसेम्बरमा ल्याएको नयाँ नागरिकता ऐन विरुद्ध मुस्लिमहरूले प्रदर्शन गरिरहेका थिए। यस्ता प्रदर्शनलाई भारतीय मिडियाले पाकिस्तानद्वारा प्रचारित भनेर दुष्प्रचार गरे। टिभी च्यानलहरूले आन्दोलनकारीलाई आतङ्ककारीका रूपमा पेश गरे। यी दुई साना उदाहरण मात्रै हुन्। अर्नब जस्ता थुप्रै टिभी प्रस्तोताहरू छन् जो भारतमा बीजेपीका हनुमान भनेर चिनिन्छन्। बीजेपीको आदेश पाए कालोलाई सेतो र सेतोलाई कालो भन्न उनीहरूलाई कति पनि हिचकिचाहट हुँदैन। पाकिस्तान र चीनसँग भारतको तनाव उत्पन्न हुँदा भारतीय मिडियाले कसरी समाचार प्रसारण गर्छन् हामीले हेरेका छौँ। गत वर्षको फेब्रुअरीमा भारत प्रसारित कश्मीरको पालुवामामा आतङ्कवादी समूहको आक्रमणमा परी 46 भारतीय सैनिक मारिए। उक्त आतङ्कवादी समूहलाई पाकिस्तानले संरक्षण दिएको भन्दै भारतीय वायुसेनाले बदलास्वरूप पाकिस्तानी भूमिमा पसेर बम फ्याँक्यो। भारतीय टिभी च्यानलहरूले भारतको बम वर्षाबाट पाकिस्तान ध्वस्तै भएको जसरी समाचार प्रसारण गरे, पाकिस्तानतर्फ ठुलो नरसंहार भएको दाबी उनीहरूले बिना प्रमाण गरिरहे। तर अन्त्यमा पुष्टि भयो कि भारतीय लडाकु विमानले मानिसहरूको आबादी नभएको बालकोटको जङ्गलमा बम खसालेर भागेको थियो। उक्त विस्फोटमा केही रुखहरूमा क्षति पुगेको थियो भने एउटा भगेरा मरेको थियो। नेपालमा भारतको इच्छा विपरीत हुने कुनै पनि विकास क्रममा चीनको हात देख्ने मनोरोगले भारतीय मिडियालाई गाँजेको छ।
अहिले चीनसँग जारी रहेको तनावमा पनि भारतीय मिडियाको शैली उस्तै छ। लद्दाखमा भएको भिडन्तमा भारततर्फ 20 जना सैनिकको हताहती भएको भारत सरकारले स्वीकार्यो। चीनतर्फ कति क्षति भयो भन्ने अहिलेसम्म कुनै तथ्य सार्वजनिक भएको छैन, तर भारतीय मिडियाहरू कमान्डरसहित 45 जना चिनिया सैनिक मारिएको काल्पनिक समाचार प्रसारण गरेर आत्मरतिमा रमाइरहेका छन्। त्यस्तै फेक न्युजको बिजनेसले गर्दा भारतभित्रै पनि त्यहाँका मिडियालाई विश्वास गर्न छोडिएको छ। अर्नब लगायत अन्य टिभी प्रस्तोताहरू अदालतमा मुद्दाको सामना गरिरहेका छन्, तैपनि उनीहरू सुध्रिन चाहँदैनन्। छिमेकी देशहरूलाई भारत सरकारले गर्ने हेपा व्यवहारको प्रतिध्वनि भारतीय मिडियामा प्रकट हुन्छ। उनीहरूले छिमेकी देशका नकारात्मक समाचारलाई मात्रै ठुलो स्थान दिन्छन्। नेपालका सन्दर्भमा पनि त्यही भइरहेको छ। नेपाल र भारतबीच उच्च स्तरीय भ्रमण हुँदा नेपाली मिडियामा त्यो धेरै दिनसम्म हेडलाइन बनिरहन्छन्, तर भारतीय मिडियामा चाहिँ त्यसको समाचार दूरबीन लगाएर खोज्नुपर्छ। नेपालमा कुनै दुखद घटना घट्यो भने भारतीय सञ्चारकर्मी झिङ्गाले फोहोर खोजे झैँ भन्किन आउँछन्। वास्तविकताभन्दा सयौँ गुणा अतिरञ्जित बनाएर समाचार प्रकाशन र प्रसारण गर्छन्। दरबार हत्याकाण्ड र भूकम्पका बेला नेपालमा भारतीय सञ्चारकर्मी छ्यापछ्याप्ती भएका थिए। भूकम्पका बेलाको रिपोर्टिङ यति वाहियात र नकारात्मक थियो कि नेपालीहरूले सामाजिक सञ्जालमा ब्याक अफ इन्डियन मिडिया भनेर ह्यासट्याग नै चलाए। अहिले जारी सीमा विवादमा पनि भारतीय मिडियाको समाचार अत्यन्त सतही र प्रस्तुति अनर्गल छ। उनीहरू विवादको जरोमा पुग्ने चाहँदैनन्। कालापानीमा भारतीय फौज कहिलेदेखि किन बस्यो, नेपालको दाबीमा कति दम छ भन्नेतर्फ उनीहरूको फिटिक्कै चासो छैन। उनीहरू एउटै कुरा प्रसारण गरिरहेका छन् कि नेपालले चीनको उक्साहटमा यो मुद्दा उठाइरहेको छ। नेपालमा भारतको इच्छा विपरीत हुने कुनै पनि विकासक्रममा चीनको हात देख्ने मनोरोगले भारतीय मिडियालाई गाँजेको छ। नेपाल भारत सीमा विवादबारे भारतीय मिडियामा जे जति रिपोर्ट आएका छन् तिनको सार यति मात्रै छ कि नेपाल चीनको पोल्टामा गयो। नेपालले उठाएको मुद्दामा उनीहरूलाई गम्भीर बहस गराउनु नै छैन। भारतीय मिडिया कसरी टिआरपीका पछाडि मात्रै दौडिन्छन् भन्ने यसबाट पनि पुष्टि हुन्छ कि नेपालमा मन्त्री परिषदले नक्सा पारित गरेको समाचारभन्दा उनीहरूका लागि मनिषा कोइरालाको एउटा ट्विट महत्त्वपूर्ण हुन गयो। पछिल्लो समय नेपालको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र कलह बढेको छ। पार्टीभित्रैबाट प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिएको छ। यो विकासक्रमलाई लिएर भारतीय मिडियाहरू निकै उत्साहित छन्। नेपालको आन्तरिक राजनीतिले भारतीय मिडियामा अभूतपूर्ण स्थान पाइरहेको छ, तर उनीहरूले सत्य समाचार दिइरहेका छैनन्। नयाँ नक्सा पारित गरेको कारण ओलीको पद सङ्कटमा परेको विश्लेषण सुनाइरहेका छन्। यतिसम्म कि सरकारसँग विभिन्न माग राख्दै युवाहरूले गरेको इनफ is enough आन्दोलनलाई उनीहरूले नक्साको विरोधमा गरिएको भनेर दुष्प्रचार गर्न भ्याए। भारतीय टिभी च्यानल जी मिडियाले हालै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि काल्पनिक र आपत्तिजनक रिपोर्ट प्रसारण गरेको छ। प्रधानमन्त्री ओली र नेपालका लागि चिनिया राजदूत हो यान्सीको सम्बन्धमाथि काल्पनिक कथा बुन्दै सो टिभीले अनर्गल प्रचार गरेको छ। ओली की इस्किया शीर्षकका प्रसारित रिपोर्ट 16 मिनेटभन्दा लामो छ। चिनिया राजदूत यान्सीलाई बीचकन्याको संज्ञा दिँदै टिभीले उनैको जालमा फसेर ओलीले भारत विरोधी कदम चलाइरहेको दावी गरेको छ। यान्कीकै आग्रहमा फसेर ओलीले भारतका 3 क्षेत्रहरूमाथि दावी गर्दै आफ्नो नयाँ नक्सा प्रकाशित गरेको दावी समेत गरिएको छ। यसलाई पुष्टि गर्न ओली र यान्कीको फोटो जोडेर केही काल्पनिक संवादहरू पनि सुनाइएको छ। भारतीय टिभीको अफवाह यतिमा मात्रै सीमित छैन। उसले ओलीको निजी एसएमएस चीनको हातमा रहेको र त्यसैलाई लिएर ओलीसँग चीनले ब्ल्याकमेलिङ गरिरहेको भन्न समेत भ्याएको छ। यसको जानकारी नेपालका केही संसदलाई रहेको भन्दै उनीहरूले लोकलाजका कारण मुख खोल्न नसकेको दावी गरिएको छ। जीटीभीमा प्रसारित यो रिपोर्ट भारतीय पत्रकारिताको नाङ्गो रूप हो। यो रिपोर्टलाई पित पत्रकारिता वा प्रोपोगान्डा भनेर मात्र पुग्दैन। यो पत्रकारिताको खोल ओढेर गरिएको सङ्गीन अपराध हो। सत्यतासँग 1% पनि सम्बन्ध नरहेको विषयलाई 16 मिनेटको रिपोर्ट बनाएर प्रसारण गर्ने भारतीय टिभी च्यानललाई के गर्ने? हामी त इन्डियन च्यानलले जे पनि भन्छन् भनेर मुन्टो बटारौँला, तर यसले भारत र अन्य देशका मानिसहरूलाई पक्कै प्रभाव पार्छ। कुनै आमुक देशका प्रधानमन्त्री र महिला राजदूतबीच काल्पनिक कथा रचेर प्रायोजित रिपोर्ट बनाउनु जीटीभीको अक्षम्य अपराध हो। यसमाथि नेपालको सरकारले एक्सन लिनै पर्छ। केही समय अगाडि नेपालमा एक अखबारले माओ सेतुङको तस्बिरमा मास्क लगाइदिएको सामान्य घटनामा काठमाडौँ स्थित चिनिया दूतावासले विज्ञप्ति नै जारी गरेर आपत्ति जनाएको थियो। जीटीभीको हरकत त्योभन्दा सयौँ गुणा आपत्तिजनक छ, तर दिल्ली स्थित नेपाली दूतावास भने भारतीय मिडियाले एकपछि अर्को कपोलकल्पित र भ्रामक समाचारहरू प्रकाशन र प्रसारण गरिरहँदा पनि मस्त निद्रामा छ। टाइम्स अफ इन्डिया जस्तो प्रतिष्ठित पत्रिकाले समेत नेपालका प्रधानमन्त्रीको तस्बिर दुरुपयोग गर्यो। त्यसमा आपत्ति जनाएर दूतावासले एउटा पत्र समेत पठाउन सकेन। जीटीभीको रिपोर्टमा पनि उसले अहिलेसम्म चासो दिएको छैन।
विषयको संवेदनशीलताका कारण अब नेपाल सरकारले नै जीटीभी माथि एक्सन लिनुपर्ने समय आएको छ। टिभीलाई उक्त रिपोर्ट तत्काल हटाएर माफी माग्न लगाउनुपर्छ। अर्को कुरा, नेपालको दुष्प्रचार गर्ने भारतीय मिडिया नेपालमा स्वच्छन्द तरिकाले चलिरहेका छन्। नेपालीले पैसा तिरी तिरी भारतीय मिडियाका फेक न्युज हेरिरहेका छन्। यस्तै अवस्था हो भने प्रश्न उठ्न सक्छ, यी भारतीय न्युज मिडियालाई नेपालमा सदाका लागि किन रोक नलगाउने? यस विषयमा यहाँहरूको धारणा के छ, प्रतिक्रिया दिन नभुल्नुहोला।